विपक्षमा हुँदाखेरि गगन थापाको जस्तो चर्को स्वर कसैको छैन। सत्तापक्षमा हुँदाखेरि सबैभन्दा मौन गगन थापा जस्तो अर्को कोही छैन।
तपाईँले यदि फन्डामेन्टल कुराहरू, जुन कुराहरू सरकारमा हुँदाखेरि होस्, प्रतिपक्षमा हुँदै गर्दाखेरि होस्, जहाँसुकै हुँदै गर्दाखेरि होस्, जुन विवेकको कुरा, आस्थाको कुरा, विश्वासको कुरा, जिम्मेवारीको कुरा, नैतिकताको कुराहरू हुन्छ भन्ने आधारबाट हो भने गलत। जहाँ बोल्नुपर्ने हो त्यहाँ जहाँ भए पनि त्यही कुरा बोल्ने नै हो, बोल्नु नै पर्छ। आफ्नो पोजिसन राख्ने, आफूले सहमति असहमति त्यसकै आधारमा हुन्छ नै। जिम्मेवारीको हिसाबले हो भने सरकारमा बस्दै गर्दा त गर्ने हो नि। जस्तो मैले के भनिरहेको छु मेरो पार्टीको साथीहरूलाई भने, 330वटा पालिकाको लिड गर्ने, 3वटा मुख्यमन्त्री चलाउने, 7वटा प्रदेशको सरकारमा बस्ने, 9वटा मन्त्रालय चलाउने, आफूले पार्लियामेन्टको ठुलो पार्टी हुने, केही समयपछि प्राइम मिनिस्टर पनि चलाउने, 3 वर्ष त्यो पनि। अनि कसैले क्वेसन सोध्यो भने चाहिँ कुनै पनि कुराको जिम्मा नलिने हुँदैन। अहिले हामी सरकारमा छौँ, सरकारमा भएकोले गनगन गर्ने भने सरकारमा भएकोले काम गर्ने हो, रिजल्ट दिने हो।
बोल्ने भनेको कुरा गनगन गर्ने होइन होला।
नै, बोल्ने हो। जुन कुरा बोल्नुपर्छ बोल्ने हो, जुन कुरा क्वेसन गर्नुपर्छ क्वेसन गर्ने हो।